ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा बाबा समान कर्मातीत बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल पुस 2 गते मङ्गलबार, तदनुसार 17 डिसेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी बाबाको पासमा आएका छौ आफ्नो सौभाग्य बनाउन। परम सौभाग्य ती बच्चाहरूको हो जसको सबै कुरा बाबाले स्वीकार गर्नुहुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, बच्चाहरूको कुन एक गल्तीले माया धेरै बलवान बन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बच्चाहरूले भोजन गर्ने बेलामा बाबालाई बिर्सिन्छन्, बाबालाई खुवाउँदैनन्, त्यसैले मायाले भोजन खाइदिन्छ, जसले गर्दा ऊ बलवान बन्छ अनि बच्चाहरूलाई नै हैरान पार्छ। यो सानो गल्तीले गर्दा मायाले हराइदिन्छ। त्यसैले बाबाको आज्ञा छ, प्यारा बच्चाहरू, यादमा रहेर खाऊ, पक्का प्रतिज्ञा गर, हजुरसँगै खाऊ। जब याद गर्छौ तब उहाँ राजी हुनुहुन्छ। गीत, आज नहीं तो कल बिखरेंगे ये बादल, ओ रात के भूले हुए मुसाफिर, सुबह हुई घर चल, अब घर चल रे। जोड़ ले फिर से टूटी ममता, बांध ले प्रेम की डोरी, जिंदगानी से दूर भागना ये मन की कमजोरी। ये सब दुख के पल एक दिन जाएंगे टल, ओ रात के भूले हुए मुसाफिर, सुबह हुई घर चल, अब घर चल रे। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल व जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, श्रीमतलाई नोट गरेर पुरुषार्थ गर्नु छ। बाबाले जुन कर्म गरेर सिकाउनु भएको छ त्यही गर्नु छ। विचार सागर मन्थन गरेर ज्ञानका पोइन्टहरू निकाल्नु छ। नम्बर 2, आफूले आफैसँग प्रतिज्ञा गर्नु छ, म बाबाको यादमा रहेर नै भोजन खानेछु, हजुरसँगै बस्छु, हजुरसँगै खाउँ। यो प्रतिज्ञा राम्ररी पुरा गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त रहने बाबा समान कर्मातीत भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूको सेवा सबैलाई मुक्त बनाउने हो, त्यसैले अरूलाई मुक्त बनाउनेले स्वयंलाई बन्धनमा बाँध्नु हुँदैन। जब हदको मेरो मेरोबाट मुक्त हुनेछौ तब अव्यक्त स्थिति अनुभव गर्न सक्छौ। जुन बच्चा लौकिक र अलौकिक कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त छन्, उनैले बाबा समान कर्मातीत स्थिति अनुभव गर्न सक्छन्। त्यसैले जाँच गर, कहाँसम्म कर्मको बन्धनबाट अलग भएको छु, व्यर्थ स्वभाव संस्कारको वश हुनबाट मुक्त छु। स्लोगनमा बाबा भन्नुहुन्छ, जो सरल चित्त र सहज स्वभावका छन् उनै सहज योगी भोलेनाथका प्रिय हुन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म बाबा समान कर्मातीत आत्मा हुँ। म बाबा समान कर्मातीत आत्मा हुँ। ओम शान्ति।